जय मसीह सबैजनालाई। अब आज मलाई गवाई भन्ने अवसर दिनुभएकोमा परमेश्वरको महिमा भएको होस् र पास्टर सेन्तियर, पास्टर प्रेमलाई पनि धेरै धेरै धन्यवाद। म त्यो अवस्थामा चाहिँ एकदमै देवी देवता भूत प्रेतमाथि विश्वास गर्ने मान्छे थिएँ है। अनि धामी झाँक्री साधु सन्तलाई पनि एकदमै विश्वास गर्ने मान्छे। अनि 2005मा 5को मेमा मेरो श्रीमती र म नेपाल जाने गइयो। अनि नेपाल गएर हाम्रो छोराछोरी, हाम्रो छोराहरू 3जना छोराहरू नेपालमै थियो, उनीहरू सानै थियो। अनि नेपाल गएको भोलिपल्ट बिहानै चाहिँ म मन्दिरतिर जानुपर्ने, पशुपति र माथि बौद्ध मन्दिर चाहिँ जानै पर्ने हुन्थ्यो। म बिहानै खाली पेट लिएर जान्थेँ। अनि त्यहाँ गएर चाहिँ धुप बाती होइन, अनि त्यहाँ घन्टी बजाउने, अनि त्यो गौमुत छर्केर खाने, अब तिनीहरू गर्थेँ। गर्ने मेरो एकदमै धार्मिक एउटा विश्वास थियो मसँग। अनि त्यसै क्रममा स्वयम्भूनाथ पनि गयो। स्वयम्भूनाथमा गएर पनि त्यहाँनिर गएर 307 बत्ती पनि बालेँ। त्यहाँनिर अब त्यहाँ पनि अब मूर्तिहरू थियो, बुद्धको मूर्तिहरू, त्यो मूर्तिहरूलाई सबै ढोकेँ होइन। अनि त्यसै बेला फेरि मानाकामना जान्छु पहिलेदेखि भनेको थिएँ, मानाकामना पनि गएँ। अनि मानाकामना गएर कुखुरा भालेले पूजा गरेर आइयो। अनि पछाडिबाट फेरि कुखुरा बोका लिएर आउँछु भनेर भाकल पनि गरिराखेँ होइन। अनि त्यो गरिसकेपछि त मलाई त एकदम अब मेरो घर परिवार फ्यामिलीमा यत्रो मैले आशिष, यत्रो साह्रो चाहिँ उहाँहरूबाट चाहिँ मैले मागेँ, वरदान मागेँ। यो सबै मैले वरदान माग्नुको कारण चाहिँ मेरो घर परिवार फ्यामिली सुख शान्ति रहोस् होइन, अनि दीर्घायु रहोस्। अनि आफू अब म त झन् साह्रो अब त्यसै म गर्ने मान्छे दीर्घायु हुने भइगएँ। अब मलाई चाहिँ ढुङ्गामा पछाडि नै म मर्दिनँ भन्ने खालको मेरो चाहिँ एकदम विश्वास थियो, मलाई चाहिँ त्यो अन्धकारको विश्वास। त्यस पछाडि म हङकङ आएँ। हङकङ आएर त्यो बेला मैले चाहिँ लामा आइल्यान्डमा काम गर्थेँ। लामा आइल्यान्डमा काम गर्दाखेरि त्यसै साल 2005कै 23 अगस्त 23 तारिक शुक्रबारको दिन मेरो ठुलो एक्सिडेन्ट भएछ। अनि त्यो एक्सिडेन्ट भएपछि म हेलिकप्टरबाट चाइवानको पामेला हस्पिटलमा मलाई लगेछ। अनि त्यहाँ गएपछि मलाई थाहा छैन मलाई के भयो कसो भयो, तर म त्यहाँनिर जब मैले त्यहाँ गइसकेपछि म अब पछाडिबाट भन्दाखेरि 3-4 दिन पछाडि चाहिँ मेरो होस आएको रहेछ होइन। 3 दिन 4 दिन पछाडि अनि म होस आएको रहेछ। अनि मलाई राति चाहिँ मलाई थाहा भयो। अनि म त कहाँ छु कहाँ छु, अन्धकारमा सुनसान ठाउँमा म थिएँ त्यो मेरो होस आउँदाखेरि। तर त्यो बेला म आइसियुमा मेरो होस आएको रहेछ होइन। अनि त्यो एक्सिडेन्ट भएको बेलामा मलाई एउटा लामा आइल्यान्डमा काम गर्ने अर्कै कम्पनीको ग्याङ थियो। उनीहरू 30-35 जना जस्तै नेपालीहरू थियो काम गर्ने। उनीहरू चाहिँ धेरै 15-16 वर्ष भएको मान्छेहरू, तर म चाहिँ सानो कम्पनीमा काम गर्थेँ। अनि त्यहाँनिर काम गर्ने एउटा ग्याङ्गरले चाहिँ मलाई लिएर गएको रहेछ हेलिकप्टरमा। ऊ हेलिकप्टरमा मसँग गएछ जे होस्। अनि त्यो मान्छेले त उहाँ फर्केर गएपछि त त्यो मान्छे त मऱ्यो, त्यो मान्छे त छैन, त्यो मान्छे त मरिसकेको हो, त्यो कहाँ, अनि त्यो भनेर लाएछ कम्पनीमा सबैलाई त्यो कुरो भनेछ। अनि सबैले मलाई त मऱ्यो भनेछ। अनि त्यहाँदेखि 9 वर्ष पछाडि 2014मा त्यो इमिग्रेसनमा काम गर्दाखेरि त्यो भाइ पनि मसँगै काम गर्नु आयो। अनि त्यस्तै कुरा गर्दाखेरि अनि त्यो बेला म त भर्खर लामा आइल्यान्ड काम गरेको थिएँ। अनि त्यो एकजना नेपाली त मऱ्यो नि त्यहाँनिर एक्सिडेन्ट भएर हेलिकप्टरमा हस्पिटल लगेको थियो, हस्पिटलमै मऱ्यो भनेर त्यो मान्छेले मेरै अगाडि भन्यो। अनि तिमीले त्यो मान्छेलाई चिन्छौ त भनेर मैले होइन, म त भर्खर त्यहाँनिर काम गर्न थालेको थिएँ, म चिन्नु त चिन्थेँ, तर हाम्रो ग्याङ्गरले चाहिँ मऱ्यो, हाम्रो ग्याङ्गरले पुर्याउनु गएको, अनि हाम्रो ग्याङ्गरले भनेको, अनि त्यो मान्छे त मऱ्यो, तर त्यो मान्छेले गर्दाखेरि म त हेलिकप्टर हङकङमा नि चढ्नु पाएँ भनेर उसले त भनेछ। अनि त्यो भन्दाखेरि अनि मैले हेर भाइ तिमीले त्यसो त्यो मान्छे मै हो भनेर भन्दाखेरि त्यो भाइबाट रातै भयो है, भएर छक्कै पऱ्यो। अनि मैले भने अनि सरी है दाइ, मैले तपाईँलाई सबै मरे नै भनेको थियो। अनि मैले त्यो भनेको हो तपाईँलाई भने, होइन भाइ तिमीले जे भन्यौ ठिकै भन्यौ, मलाई मान्छेले मरे नै भनेको थियो भनेर मैले त्यो भनेँ होइन। त्यहाँदेखिबाट उसले त्यस्तो भयो। अनि त्यो स्थिति, त्यो हाल, त्यो समय सायद मलाई मेरो घर परिवार फ्यामिलीले पनि मरे नै भनेको थियो होला 3 दिन 4 दिनसम्म अब होस नफर्किँदाखेरि अब तर अब त्यो कसैले त्यो भनेको त छैन होइन। अनि त्यस्तो परिस्थितिबाट पनि मलाई परमेश्वरले त्यो परमेश्वरको इच्छा योजना रहेछ। अब त्यो बेला मलाई परमेश्वरको बारेमा अब परमेश्वरको इच्छा हो भन्ने थाहा भएन। अहिले आउँदाखेरि परमेश्वरले मलाई त्यहाँबाट मलाई बचाएर ल्याउनु भयो होइन। त्यही बेला म मरेर गएको भए म पापी भएर म नर्कमा जान्थेँ होला होइन। अनि अब आज परमेश्वरको योजना इच्छाले परमेश्वरले मलाई नयाँ जीवन दिएर ल्याउनु भयो। नयाँ जीवन दिएर आज मैले मेरो घर परिवार फ्यामिलीलाई देख्न पाएँ, हेर्न पाएँ होइन। मेरो छोरा बुहारीलाई देख्न पाएको छु, हेर्नु पाएको छु। मेरो नाति नातिनाहरूलाई अहिले परमेश्वरमा बढ्दै हुनुहुन्छ मेरो नाति नातिनाहरू। मलाई खुसी छ, आनन्द छ, ढुक्क छ। जुन मैले त्यो बेला अन्धकारको शक्तिमा मैले सोचेको थिएँ कि अब मलाई कहिल्यै पनि अब यस्तो हुँदैन, मैले यत्रो देवी देवतालाई पुजेको छु, यत्रो भर भाकल गरेको छु, अझै पनि गर्छु भन्ने जुन भाकलहरू गरेका थिएँ त्यस्तो सोचेर आएँ। तर त्यो मैले गरेको त्यो सब व्यर्थ रहेछ होइन। अहिले सम्झिँदा परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। मेरो घर परिवार फ्यामिली, मेरो छोराछोरीहरू परमेश्वरमा बढ्दैछ, बिस्तारै बिस्तारै आउँदैछ। अब मेरो बाबु त्यहाँ बस्नु भएको छ, मेरो बाबा हुनुहुन्छ। अब मेरो बाबालाई नै पाउँछ भन्ने प्रार्थना गरिरहेको छु। अब उहाँले अब 2 वर्ष 3 वर्ष छ भन्दैछ, अनि उहाँलाई पनि अब ल्याउने कोसिसमा छु। र परमेश्वरले मलाई धेरै धेरै आशिष दिएको छ। र आज तपाईँहरूको सामान्य यो जीवन मलाई दिएर तपाईँहरूसँग आज सङ्गति गर्ने यो मौकाहरू पनि परमेश्वरले नै दिनुभएको, तपाईँहरूसँग चिनजान गर्ने, हाँस्ने, खाने, सँगै बस्ने समयहरू दिनुभयो। त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। र मलाई परमेश्वरले यो मात्रै दिनु भएन कि मलाई त अझै बढी स्वर्गको नागरिकता पनि दिनुभएको छ, तपाईँ हामी सबैलाई दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वरलाई। यति भन्दै मेरो छोटो गवाही यहीँ राख्छु। धन्यवाद।
जय मसीह सबैजनालाई। आज यसरी मलाई गवाही दिने मौका दिनुभएकोमा म सर्वप्रथम चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु र पास्टर सिन्थिया र पास्टर प्रेमा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु यसरी मलाई गवाही दिने मौका दिनुभएकोमा। म चाहिँ पहिला जसरी म चाहिँ एन्जाइटीहरूबाट प्रभुले मलाई छुटकारा दिनुभयो, एन्जाइटीहरू हुने, मलाई रिस एकदमै धेरै उठ्ने गर्थ्यो, मेरो मनमा एकदम धेरै अशान्तिहरू भइरहन्थ्यो। त्यसको लागि प्रभुले मलाई छुटकारा दिनुभयो र अहिले म एकदमै धेरै खुसी शान्ति छु। त्यसको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु। र यो म चाहिँ मिसन ट्रिपमा जाँदाखेरि पनि प्रभुले चाहिँ मलाई यही विषयमा चाहिँ एकदम धेरै अगमबारीहरू दिनुभयो यही विषयमा चाहिँ होइन। जब म चाहिँ मिसन ट्रिपमा जाँदाखेरि चाहिँ त्यो कति धेरै मानिसहरूको बिचमा चाहिँ मैले जब प्रार्थनाहरू गर्थेँ त्यतिखेर चाहिँ मलाई प्रभुले चाहिँ देखाइदिनुहुन्थ्यो। उहाँहरूले चाहिँ जो चाहिँ एन्जाइटीहरूबाट लडिरहेको छ, जसको मनमा चाहिँ एकदम धेरै अशान्तिहरू छ र जो चाहिँ डिप्रेसनमा हुनुभएको छ, उहाँहरूको लागि चाहिँ प्रार्थना गरिदिनु भनेर चाहिँ मलाई प्रभुले चाहिँ मेरो मनमा देखाउनुहुन्थ्यो। पवित्र आत्माले चाहिँ मलाई बोल्नुहुन्थ्यो मेरो मनमा चाहिँ उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ मलाई प्रभुले भन्नुहुन्थ्यो। र उहाँहरूले त्यस्तो भिडमा पनि प्रभुले चाहिँ उहाँहरूलाई चाहिँ कसलाई चाहिँ के भइरहेको छ भनेर त्यो जान्ने मलाई चाहिँ कस्तो त्यो नजर दिनुभयो होइन। अनि त्यसपछि चाहिँ त्यो प्रार्थना गर्दाखेरि चाहिँ उहाँहरूलाई के भइरहेको छ त्यो उहाँहरूले भन्नुभन्दा अगाडि नै चाहिँ प्रभुले चाहिँ मलाई फिल गराउनु भयो, देखाउनु भयो कि उनीहरूलाई चाहिँ डिप्रेसनहरू भएकोहरूलाई चाहिँ प्रभुले छुटकारा दिनुहुनेछ, उहाँहरूको लागि चाहिँ प्रार्थना गरिदिनु भनेर चाहिँ मलाई प्रभुले अगुवाई गर्नुभयो होइन। अनि त्यसपछि अनि त्यसरी उहाँहरूले चाहिँ अब त्यो मानिसहरूको मन हृदयमा के छ त्यो त मैले जान्ने कुनै कुरै भएन होइन। म त अब नर्मल मान्छे हो, तर पवित्र आत्माले चाहिँ यस्तरी काम गर्नुभयो कि मेरो मन हृदयमा चाहिँ उहाँहरूलाई के भइरहेको छ त्यो देख्ने मलाई चाहिँ प्रभुले एउटा पवित्र आत्माले चाहिँ प्रभु मसँग चाहिँ काम गर्नुभयो त्यो समयमा। अनि यसरी नै प्रभुले चाहिँ उहाँहरूलाई छुटकारा दिनुभयो जो चाहिँ अब डिप्रेसनमा भएको थियो। अनि हामी चाहिँ जब चौतारामा गयौँ होइन, चौतारामा चाहिँ त्यो चौताराको चर्चमा चाहिँ एकजना आमा आउनुभएको थियो, त्यस्तै 50-55 इयर्सको हुनुहुन्थ्यो होला। अनि उहाँ चाहिँ आउनुभएको थियो। अनि हामी चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो, मेरो शरीर एकदम दुख, सबै होल शरीर चाहिँ मेरो दुख्छ, एकदम पेन भइरहेको छ, त्यसको लागि मलाई चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो मलाई। अनि त्यसपछि मैले चाहिँ जब उहाँलाई प्रार्थना गरेँ त्यो समयमा चाहिँ त्यस्तो धेरै चङ्गाइ मिल्नु सकेको थिएन होइन। अनि त्यसपछि चाहिँ उहाँ अब त्यतिकै हामी छुट्यौँ। अनि पछि फेरि लास्ट डेमा चाहिँ जब हामी घर आएपछि सङ्गतिहरू गर्दै हिँडेको थियौँ, त्यो समयमा चाहिँ त्यो बोजूलाई फेरि एउटा घरमा चाहिँ मैले देखेँ होइन। अनि देखेपछि चाहिँ के अरे, ए त्यो बोजू त अस्ति नै अब राम्रोसँगले चङ्गाइ हुनुभएको थिएन, उहाँ फेरि आउनुभएछ भनेर मैले चाहिँ चिनिहालेँ उहाँलाई चाहिँ। अनि त्यसपछि फेरि हामीहरू चाहिँ सबैजना आराधना गर्नु थाल्यौँ होइन। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ एक्कासी त्यो बोजूको अनुहार फेस चाहिँ मेरो अगाडि आयो। अनि त्यसपछि म त छक्क परेँ, किन आएको होला भनेर चाहिँ मैले सोचेँ होइन। अनि त्यसपछि फेरि हामी आराधना गऱ्यौँ। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ आराधना पनि सकियो, तर त्यो बोजूलाई चाहिँ मैले हेरिराखेको थिएँ होइन। अनि त्यो किन मलाई चाहिँ फेस आएको होला भनेर म कस्तो कन्फ्युजमा थिएँ, छक्क परिरहेको थिएँ। अनि फेरि मलाई त्यो आराधना गर्दै गर्दाखेरि चाहिँ फेरि प्रभुले भन्नुभयो कि उहाँको लागि प्रार्थना गर भनेर चाहिँ भन्नुभयो होइन। अनि फेरि मैले सोचेँ होइन होला, त्यस्तो मलाई यो मैले सोचेको मात्रै होला, मलाई विश्वास कस्तो त्यो समयमा त्यस्तो भएन। अनि त्यसपछि मैले फेरि होइन होला त्यस्तो सोचेँ। अनि तर जब हामीहरू प्रार्थना गर्नु थाल्यौँ सबैजनाको लागि, त्यतिखेर प्रार्थना गर्दा चाहिँ मलाई एकदम अशान्ति भयो क्या। जबसम्म त्यो बोजूलाई नै मैले हेरिराखेको थिएँ, अनि तर त्यो बोजूलाई हेरेपछि चाहिँ कस्तो मलाई एकदम उहाँले चाहिँ प्रार्थना मनमा चाहिँ गर गर भन्ने भएको, तर म चाहिँ होइन होला होइन होला त्यस्तो भयो। तर मलाई जबसम्म त्यो बोजूलाई मैले चाहिँ प्रार्थना गरिनँ तबसम्म चाहिँ मलाई एकदम धेरै अशान्ति भयो। अनि म चाहिँ सिधै गएँ बोजूको अगाडि होइन। अनि बोजूको अगाडि गएर चाहिँ आमा तपाईँको लागि म प्रार्थना गरिदिउँ भनेर भन्दाखेरि चाहिँ गरिदिनुहोस्, मलाई फेरि यो त्यही जिउहरू अझै चङ्गाइ भएको छैन, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो है। अनि त्यसपछि उहाँको लागि फेरि मैले चाहिँ प्रार्थना गरेँ। अनि उहाँको लागि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई प्रभुले यस्तो महसुस गराउनु भयो, उहाँले चाहिँ कसैलाई चाहिँ क्षमा दिनु सक्नुभएको छैन भनेर चाहिँ प्रभुले मलाई देखाउनु भयो होइन। अनि त्यसपछि मैले चाहिँ उहाँ आमालाई सोधेँ, आमा मलाई जब तपाईँले प्रार्थना गर्दै थिएँ त्यतिखेर चाहिँ मलाई प्रभुले यस्तो महसुस गराउनु भयो कि तपाईँले चाहिँ कसैले क्षमा दिनु सक्नुभएको छैन हो भनेर भन्दाखेरि चाहिँ आमाले हो, मैले मेरो छोरा र मेरो कान्छा देवरलाई चाहिँ मैले चाहिँ क्षमा दिनु सकेको छुइनँ भनेर चाहिँ भन्नुभयो होइन। अनि यसरी चाहिँ प्रभुले देखाउनु भयो मलाई उहाँको मनको कुरा। मलाई त यतिकै त थाहा हुँदैन थियो नि त, तर प्रभुले चाहिँ यसरी काम गर्नुभयो है मलाई चाहिँ। अनि त्यसपछि मैले फेरि आमालाई भने के तपाईँ क्षमा दिनु चाहनुहुन्छ भनेर भने। अनि त्यतिखेर चाहिँ अँ हुन्छ चाहन्छु भनेर भन्नुभयो होइन। अनि त्यसपछि फेरि मैले चाहिँ ल अब हामी सँगै प्रार्थना गरौँ प्रभुमा, हामी दुवैजनाले चाहिँ सँगै प्रार्थना गरौँ क्षमाको लागि भनेर चाहिँ हामीले चाहिँ प्रभुमा प्रार्थना गऱ्यौँ। त्यतिखेर प्रार्थना गर्दाखेरि उहाँको चाहिँ त्यो कठोर हृदय थियो, जुन त्यो अब त्यो रिसहरू थियो नि त उसको मनमा, हो त्यो कठोर हृदयले चाहिँ प्रभुले चाहिँ प्रेममा परिवर्तन गर्नुभयो।
अनि उहाँ चाहिँ यस्तो यस्तो कस्तो अब एकदम आशिषित भएको चाहिँ मलाई फिल भयो होइन। अनि त्यसपछि उहाँ चाहिँ एकदम उहाँले चाहिँ क्षमा दिनुभयो, आफ्नो मन हृदयदेखि चाहिँ क्षमा दिनुभयो। अनि त्यसपछि फेरि ल के अरे अब म फेरि तपाईँको लागि प्रार्थना गर्छु है चङ्गाइको लागि भनेर चाहिँ फेरि मैले भनेँ। अनि त्यसपछि जब मैले चाहिँ फेरि प्रभुमा चाहिँ प्रार्थना गरेँ कि उहाँको होइन शरीरहरू दुखेकोलाई चाहिँ प्रभु तपाईँले चङ्गाइ दिनुभएको होस् भनेर चाहिँ मैले प्रभुमा मागेँ। त्यसपछि चाहिँ उहाँले चाहिँ चङ्गाइ दिनुभयो। त्यो बोजूको जुन दुखेको शरीरहरू त्यो झन्झन पोल्ने त्यो शरीरहरू थियो त्योबाट चाहिँ प्रभुले छुटकारा दिनुभयो। यसरी चाहिँ प्रभुले चाहिँ काम गर्नुभयो मद्वारा होइन। अनि त्यस्तै गरी अरू धेरै दिदी बहिनीहरू हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो चौतारामा गएपछि चाहिँ अरूहरू भन्दाखेरि पनि मलाई चाहिँ दिदी बहिनीहरूप्रति एकदम धेरै प्रेम दिनुभयो क्या प्रभुले होइन। उहाँहरूलाई हेर्ने बित्तिकै कस्तो मलाई चाहिँ एकदम धेरै माया भएर आउँथ्यो क्या। अनि उनीहरूलाई कस्तो मलाई प्रभुले चाहिँ देखाउनु भयो कि कुन चाहिँ दिदी बहिनीहरू अब एकदम दुःख पीडामा छ, कसलाई चाहिँ होइन अब एकदम कस्तो जीवनदेखि हार लागेको छ होइन, त्यस्तोको लागि चाहिँ प्रभुले मलाई प्रे गरिदिनुहोस् भनेर चाहिँ मलाई भन्नुभयो होइन। अनि त्यो ठाउँमा चाहिँ प्रभुले उनीहरूको जुन त्यो दुखेको मन हृदय थियो, जुन त्यो अब यो संसारबाट एकदम धेरै निराशमा थियो, उनीहरूलाई चाहिँ प्रभुले एउटा नयाँ आशा दिनुभयो होइन। अनि प्रभुले चाहिँ उनीहरूको त्यो मन हृदय त्यो जुन दुखेको थियो त्यसमा चाहिँ प्रभुले एउटा नयाँ आशा दिनुभयो, नयाँ जीवन दिनुभयो होइन। त्यसको लागि प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ प्रभुले काम गर्नुभयो। अनि सबैजना अब त्यस्तो दुःख दुखेको मानिसहरूमा प्रभुले छुटकारा दिनुभयो। यसरी चाहिँ प्रभुले सबैजनालाई चाहिँ दुःख कष्ट पीरहरूबाट चाहिँ छुटकारा दिनुहुने हाम्रो एकमात्रै प्रभु येशू हुनुहुन्छ है। अनि त्यसपछि म चाहिँ मिसन ट्रिपदेखि आइसकेपछि पहिला चाहिँ अब जे होस् प्रार्थनाहरू गर्थेँ, तर त्यस्तो कन्टिन्यू चाहिँ हुँदैन थियो होइन। अब गर्नु कोही कोही बेला चाहिँ नगरी पनि दिन कटाउँथेँ होइन। तर जब म मिसन ट्रिपदेखि आएँ मलाई चाहिँ यस्तो भयो कि मलाई चाहिँ प्रार्थना नगरिन्जेलसम्म चाहिँ कस्तो मैले गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ सोचमा आयो, मेरो मनमा आउँछ होइन। अनि प्रार्थना गर्ने जोस जाँगर पनि आउँछ। र मलाई चाहिँ के अरे प्रभुको त्यो वचनहरू पढेर चाहिँ अब प्रभुले के भन्दै हुनुहुन्छ, के बोल्नु खोज्दै हुनुहुन्छ भनेर चाहिँ मलाई त्यो वचनहरूद्वारा पनि प्रभुमा अझै धेरै प्रभुलाई जान्ने इच्छा मन हृदय दिनुभएको छ। मलाई यसरी परिवर्तन गर्नुभएको छ प्रभुले। र म चाहिँ यसरी मिसन ट्रिप गएर आएर चाहिँ म यति धेरै आशिषित भएँ। प्रभुले मेरो जीवनमा यति धेरै आशिष दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
जय मसीह यहाँ सबैलाई। परमेश्वरलाई धन्यवाद होस् र हाम्रो पास्टर पिटर, पास्टर सिन्दा एन्ड पास्टर प्रेम बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु कि आज मण्डलीमा तपाईँहरूको समक्ष मेरो सानो एउटा जीवनको गवाही बाँड्ने मौकाहरू उहाँले दिनुभयो। र आज खास गरी जीवनको गवाही चाहिँ यस प्रकारको छ। मेरो गवाही चाहिँ मैले प्रभुलाई पाउनुभन्दा पनि केही वर्षको अगाडिको कुराहरू पनि मैले जोडेको छु यसमा, र त्यो पनि परमेश्वरले गर्नुभएको भन्ने कुरा मलाई महसुस भएको छ। अनि गवाही यस्तो छ, मैले प्रभुलाई पाएको 10-15 वर्षभन्दा अगाडि मलाई येशू को हुनुहुन्छ, मैले चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ थाहा नै थिएन है, थाहा थिएन। त्यस कारणले म एकदमै तर म एकदमै त्यति बेला कस्तो थियो भने मेरो घर परिवारमा चाहिँ एकदमै गरिबी अवस्थामा चलिरहेको थियो, गरिब थियो हाम्रो घर अवस्थाहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो खान, राम्रो लगाउनु भन्ने कुराहरू चाहिँ हामीले सरी, प्रभुलाई धन्यवाद होस्, हालेलुया। त्यस्तो थिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो सोच्ने गर्थेँ कि भविष्यको बारेमा मैले धेरै कुराहरू सोच्ने गर्थेँ, तर मेरो सोचाइ केवल पैसा कमाउने मात्रै हुन्थ्यो र धेरै धनी कसरी बन्ने भन्ने कुरालाई मात्रै मैले ध्यान दिन्थेँ, होइन। अनि त्यसपछि गरिबमा मेरो जीवन चाहिँ गरिबमा बितेको कारणले मैले यो सपनाहरू बनाएको थिएँ कि म जब ठुलो हुन्छु यस्तो गरिबमा मैले मेरो छोराछोरीहरूलाई कहिले पनि राख्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा हुन्थ्यो। किन भन्दाखेरि चाहिँ म त्यति बेला सानो थिएँ, हुन त मेरो आमा बाबुको दोष थिएन, त्यो मेरो परिस्थिति, समय र परिस्थितिको दोष थियो। तर म त्यति बेला सानो थिएँ, त्यस कारणले मैले चाहिँ मेरो छोराछोरीलाई चाहिँ मैले कहिले पनि गरिबमा राख्दिनँ भन्ने मैले कुरा सोच्दै थिएँ। अनि मेरो यो कुराहरू चाहिँ मनमा सधैँ दोहोरिन्थ्यो। म जति ठुलो हुन्थेँ, जति बढ्दै जान्थेँ, मेरो यो कुराहरू चाहिँ एकदमै दोहोरीको दोहोरी, दोहोरीको दोहोरी गर्दथ्यो। अनि तर अनि पनि धनी मानिसलाई मात्रै राम्रो लाउने, राम्रो खाने त्यस्तो इच्छा हुँदैन, तर गरिबहरूलाई पनि धेरै राम्रो खाने र राम्रो लाउने इच्छाहरू धेरै हुँदछ। तर विडम्बना यो थियो कि म मेरो एकदमै गरिब कुलमा जन्मिएको थिएँ, त्यसैले मेरो घरमा राम्रो खान र राम्रो लाउन भन्ने कुरा चाहिँ कुनै पनि चान्स नै थिएन। धेरै पैसा कमाएर धनी बन्ने सोच त थियो, तर मेरो शिक्षा थिएन मलाई, म कसरी कमाउने, मेरो पढाइ नै थिएन, व्यापार गर्ने ज्ञान छ, ज्ञान पनि थिएन। सबैजना विदेश गएर चाहिँ धेरै पैसा कमाएर चाहिँ आएर केही राम्रो खाएको, राम्रो लगाएको र चाहिँ उनीहरू चाहिँ धनी भएको चाहिँ मैले देख्दथेँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले पनि विचार गरेँ, म पनि अब विदेशिनु पर्दछ। म पनि विदेश गएर चाहिँ अरू नभए पनि मेरो श्रम बेचेर भए पनि मैले चाहिँ आफ्नो कमाइ गरेर ल्याएर म आफ्नो देशमा म केही गरेर खान सक्छु भन्ने कुरा चाहिँ मैले चाहिँ विचार गरेँ। अनि त्यसपछि जस्तै पैसा कमाउने सिलसिलामा म चाहिँ त्यसरी चाहिँ म चाहिँ कहाँ गएँ भन्दाखेरि चाहिँ म मलेसियातिर गएँ। अब है, मलेसिया गएँ। मलेसिया गएर मैले चाहिँ धेरै वर्षसम्म चाहिँ मैले चाहिँ काम गरेँ, तर त्यस ठाउँमा पनि पैसा कमाइ मेरो त्यति राम्रो भएन, होइन। अनि त्यस कारणले गर्दा त्यसै सिलसिलामा मैले चाहिँ घर छोडेर जब म विदेश गएँ, विदेश गएपछि लामो समय बस्दाखेरि म इलिगलमा बस्नु पर्थ्यो, म छिटो घरमा फर्किन पाउने थिएन। त्यसै कारणले घरमा पनि मेरो आमा मैले गुमाउनु पर्यो र आमा गुमाउँदाखेरि म चाहिँ घरमा पनि आउन सकेन। यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो त्यो परिस्थितिले मलाई झन् पहिलाको भन्दा झन् गरिब भएको महसुस मैले गरेँ। म झन् धेरै गरिबमा बसेको जस्तो भइरहेको थियो। अनि तर बालक छँदा मैले गरेको सङ्घर्ष, होइन, सङ्घर्ष मेरो मनमा जीवित थियो। त्यसैले म सङ्घर्षमा सङ्घर्ष गरिराखेँ। अनि अब समय बित्दै गइरहेको थियो। अनि त्यसपछि मेरो श्रीमतीसँग मेरो विवाहको कुरा चल्यो, होइन। त्यो पनि यो पनि परमेश्वरको योजना थियो भन्ने अहिले मलाई लाग्दछ, थाहा हुन्छ। किनभने मेरो श्रीमती र म मेरो मग्नी भएर पनि टुटेको 4 वर्ष भइसकेको थियो, रिस्ता टुटेको चाहिँ 4 वर्ष भइसकेको थियो, होइन। हामी एकले अर्कालाई बिर्सेको पनि थियौँ। कताबाट फेरि उनको टुटेको रिस्ता मग्नी 4 वर्षपछि फेरि हाम्रो विवाह भएर यहाँ यसरी म हङकङमा आउन सकेँ। यसरी 4 वर्षसम्म टुटेको रिस्ता पनि परमेश्वरले हामीलाई जोडाइदिनु भयो। फेरि उनीसँग नै विवाह गरेर म फेरि हङकङमा आइपुग्ने मैले ठुलो मौका पाएँ। यो मौका परमेश्वरबाट आएको थियो। यसपछि मेरो श्रीमतीसँग विवाहको कुरा चल्यो अनि फेरि परमेश्वरकै योजना रहेछ भन्ने अहिले मलाई थाहा भयो, थाहा हुन्छ। किनभने मेरो श्रीमती र म फेरि पनि यसलाई दोहोऱ्याउँदैछु है, पनि टुटेको 4 वर्ष भइसकेको थियो, रिस्ता टुटेको 4 वर्ष भइसकेको थियो। म एकले अर्कालाई बिर्सेको पनि थियो कताबाट मेरो अनि उनको टुटेको रिस्ता फेरि जोडिन पुग्यो अनि हाम्रो विवाह भयो है। अनि म हङकङमा आइपुगेँ। कहाँबाट कहाँ हुँदै हङकङमा आइपुगेँ। यहाँ पनि मेरो सङ्घर्ष कम भएन कि दिनमा मैले चाहिँ 24 घन्टामा चाहिँ मैले चाहिँ कति 22 घन्टा चाहिँ मैले काम गर्थेँ। 24 घन्टामा मैले 22 घन्टा काम गर्थेँ। अनि यसरी मैले साथीभाइ रमाइलो पनि नसोची मैले काममा मात्र ध्यान दिएर होइन, ध्यान दिएर मेरो काम ध्यान दिएर काम गर्दाखेरि चाहिँ विडम्बना म चाहिँ एक दिन चाहिँ ठुलो एक्सिडेन्टमा पर्न पुगेँ होइन। त्यसरी म चाहिँ एक्सिडेन्टमा काम गर्न पुगेँ। काममा एक्सिडेन्ट गर्न हुन गएपछि मेरो सपना त्यतिमै रोकियो, त्यतिमै पैसा कमाउने चाहिँ सपना चाहिँ त्यतिमै रोकियो जस्तो मलाई आभास भयो होइन। अब म एक्सिडेन्ट भयो, तर खुसीको कुरा तपाईँलाई थाहा छ, मान्छे एक्सिडेन्ट भयो भने चाहिँ एकदम दुःखी हुन्छ होइन। तर खुसीको कुरा चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ जब म एक्सिडेन्ट भएँ प्रभुलाई चाहिँ मैले त्यति बेला पाउने सफल भएँ। परमेश्वरले मलाई हात बढाउनु भयो त्यति बेला। तर परमेश्वरले हात त बढाउनु भएको पहिलादेखि नै बढाउनु भएको थियो। म जब चाहिँ सानो उमेरदेखि नै मलाई परमेश्वरले हात बढाउँदै बढाउँदै त्यस ठाउँमा चाहिँ झन् ठुलो हात बढाइदिनु भयो मेरो लागि, मलाई धेरै आशिष दिनुभयो। अनि अब यसमा चाहिँ म एउटा सानो वचनलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। बाइबल अनुसार तिनीहरू यहाँ चाहिँ के छ भन्दा मत्तीको चाहिँ 2:13 देखि 14 र 14 पदसम्म, 15 पदसम्म तिनीहरू गएपछि परमप्रभुको एउटा दूत सपनामा योसेफ कहाँ देखा परेर तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा गइहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। आगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मेरो सब आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए। परमेश्वरको योजना अनुसार येशूको जन्म भयो हो। उहाँको जन्ममा आनन्दमय माहौल थियो। स्वर्गदूतहरूले आएर गोठालाहरूलाई जन्मेको खबर दिए। पूर्वको ज्ञानी ज्योतिषहरू र गोठालाहरू भएर येशूको दर्शन गरे। तर यो रमाइलो माहौल एउटा अर्को मोडमा लिन पुग्यो। हेरोद राजाले येशूलाई मार्ने योजना बनाए। तब परमप्रभुले योसेफको सपनामा एउटा स्वर्गदूत पठाएर योसेफ र मरियमलाई चाहिँ योसेफलाई चाहिँ यसरी भन्नुभयो कि मरियम र साना बालकलाई लिएर चाहिँ त मिश्रमा गइहाल भनेर चाहिँ सपनामा चाहिँ स्वर्गदूतले यसरी चाहिँ सपनामा परमेश्वर के योसेफलाई चाहिँ दर्शन दिनुभयो होइन। अनि त्यसपछि योसेफ चाहिँ हेरोदको मृत्यु नहुन्जेल तिमीहरू मिश्रमै बस, तर हेरोदको मृत्युपछि फेरि परमेश्वरले मिश्रबाट बोलाउनु भयो। यो सबै आगमवाणी पुरा हुनलाई भएको थियो। यसरी परमेश्वरले अचम्म अचम्म तरिकाले काम गर्नुहुन्छ है। मानिसको जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। त्यस्तै मेरो जीवनमा पनि यसरी नै मेरो जीवनमा पनि प्रभुले अचम्म तरिकाबाट काम गर्नुभयो। जुन कुरा मैले प्रभुलाई चिनेपछि मात्रै बल्ल थाहा पाएँ है। जबसम्म हामीले प्रभुलाई चिन्दैनौँ नि तबसम्म हामीले चाहिँ हाम्रो चाहिँ पहिलाका बितेका कुराहरूलाई पनि त्यत्तिकै रहेछ भन्ने कुरा चाल पाउन सक्दैनौँ। जस्तो कुराहरू चाहिँ मैले जीवनमा भोगिरहेको थिएँ होइन। विगतमा मैले उहाँलाई नचिनेको भए तापनि विगतको कुराहरू सम्झँदा ती क्षणहरूमा चाहिँ परमेश्वरले चाहिँ मेरो हात पक्रेर डोर्याउँदै हुनुहुन्थ्यो है, डोर्याउँदै हुनुहुन्थ्यो। मेरो सपना पुरा गर्न कहाँ कहाँ भौतारिएँ, कति कति के के दुःख गरेन, मैले हरेक दुःखहरू गरेँ होइन। अनि मृत्युको मुखमा पनि म धेरैचोटि पुगेँ, दुईचोटि त मैले चाहिँ एकदमै ठुलो मृत्युको मुखमा पुगेर पनि मैले सामना गर्नु पर्यो। तर त्यस ठाउँ पनि परमेश्वरले मलाई हात थापिदिनु भयो, जहाँ कि परमेश्वर बिना कुनै पनि असम्भव थिएन। यसरी मेरो जीवनमा परमप्रभुले अचम्म तरिकाबाट काम गर्नुभएको छ। र चाहिँ मेरो जुन कुराहरू चाहिँ मैले पहिला नै बताइसकेँ कि सबैभन्दा ठुलो कुरा त मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यसरी मेरो जीवनमा आफ्नो टुटेको कुराहरू पनि परमेश्वरले फेरि लिएर चाहिँ जोडिदिनु हुने रहेछ। त्यसै कारण परमेश्वरले मेरो श्रीमतीलाई 4 वर्षपछि, जस्तो कि हामी परिवार परिवार पनि बोलचाल थिएन, त्यस्तो भएको अवस्थामा पनि परमेश्वरले फेरि 4 वर्षपछि मेरो बुढी, मेरो श्रीमतीलाई चाहिँ उनको रिस्ता र मेरो रिस्तालाई फेरि जोडेर हङकङमा ल्याएर मलाई उहाँको बाटोमा ल्याउनु भयो। अब अनि मेरो जीवनमा मैले धेरै दुःख पाएँ अनि पैसा कमाउने मौका पनि पाएँ, तर कमाएर पनि सबै गुमाउनु पुगेँ। त्यो आफ्नै बुद्धिको कारणले गर्दा, परमेश्वरलाई कुनै पनि कुराहरू परमेश्वरको प्रार्थना नगरेको कारणले, परमेश्वरमा अरे कुनै पनि कुराहरू नराखेको कारणले होइन, हामी जे पनि गर्दछौँ आफ्नो तौर तरिकाबाट गर्छौँ भने त्यो कुनै कुराबाट सम्भव हुने छैन, हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरले मलाई देखाउनु भयो है। अनि तर मलाई शान्ति र आनन्द दिने परमेश्वर नै हुनुहुन्छ, नयाँ जीवन दिने उहाँ नै हुनुहुन्छ, अनि मेरो परिवारमा आशिष र सुरक्षा दिने उहाँ नै हुनुहुन्छ। अथवा कुनै रुपियाँ पैसाले होइन। मैले कमाउनु त जीवनमा मैले धेरै ठुलो धन सम्पत्ति पनि कमाएको थिएँ, तर तिनीहरूले मलाई दुःखमा ल्याए, दुःखमा पुर्याइदियो, झन् अशान्तिमा पुर्याइदियो। तर परमेश्वरले मलाई शान्ति दिनुभयो, आनन्द दिनुभयो। आज मेरो जीवनमा परमेश्वरको योजना उत्तम छ अनि सबै कुरा उहाँले आफ्नो जीवन अनुसार, योजना अनुसार गर्नुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले जे पनि गर्नुहुन्छ हाम्रो भलाइको निम्ति नै गर्नुहुन्छ। आमेन, आमेन।
हुन्छ, एकदमै उहाँहरू तिनैजनाले धेरै कोसिस गर्नुभयो, उहाँहरूलाई ताली दिउँ न त एकचोटि है, हौसलाको ताली है। हजुर, तपाईँहरू आशिषित हुनुभयो होला पक्कै पनि उहाँहरूको जीवनमा कसरी परमेश्वरले काम गर्नुभयो है। हामीले प्रभुलाई चिन्नुभन्दा अगाडि, अहिले तपाईँले प्रभुलाई चिन्नु भएको छ, कतिजनाले याद गर्नुभएको छ तपाईँको जीवनमा चाहिँ ए यो बेलामा त यसरी परमेश्वरले जोगाउनु भएको थियो रहेछ, यो बेलामा परमेश्वरले मलाई डोर्याउनु भएको रहेछ, यो बेलामा परमेश्वरले मलाई चाहिँ के अरे सुरक्षा दिनुभयो रहेछ अथवा मार्गदर्शन दिनुभयो रहेछ भन्ने कुराहरू याद गर्नुभएको छ तपाईँले आफ्नो लाइफमा? थाहा पाउनु भएको छ हो है? हजुर, मेरो पनि छ। अहिले भनिराख्दाखेरि उहाँहरूको साथसाथै मेरो एकदम लामो हुन जान्छ, कुनै समय भन्ने छौँ, तर यो पक्कै सबैजनाले याद गर्नुभएको छ क्या लाइफमा है। होइन, हामीले परमेश्वरलाई नचिनेको अवस्थामा पनि वास्तवमा उहाँले हामीलाई चिन्नु भएको छ नि त होइन, किनभने हामी त उहाँकै सृष्टि हौँ। हामीले उहाँलाई नचिनेर होइन आफ्नै धुनमा, आफ्नै योजनामा, आफ्नै विचारमा हामी हिँडिरहेको अवस्थामा पनि हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ हेर्नुहोस् त। उहाँले के गर्नुहुन्छ त? उहाँले स्टिल हामीलाई बचाउनुहुन्छ। जस्तै हाम्रो दाईको मृत्युको मुखमा पुग्नु भएको थियो नारायण दाई त्यो एक्सिडेन्टमा होइन, उहाँ त ढुक्कै हुनुहुन्थ्यो नि त, सबै कुरा मेरो जीवनमा राम्रो भइरहेछ, असल भइरहेको छ होइन, मेरो आस्था छ, केही माथि आस्था छ, मैले राम्रो जीवन जिइरहेको छु, कमाइ पनि भइरहेको छ, त्यो हिसाबले एकदमै आराम तरिकाले जिइरहनु भएको थियो। तर त्यो अवस्थामा पनि मृत्युको मुखमा आइपुग्यो। उहाँको जीवन यस्तो मोड लिन पुग्यो कि त्यो मोड मृत्युको मुखमा पुर्यायो त्यसले है। तर हाम्रो प्रभु कति महान, उहाँको योजना उहाँको जीवनमा थियो, त्यो कारणले त्यो समयमा पनि प्रभुले बचाएर लिएर आउनुभयो होइन। आमेन है। अनि यसरी परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ डोर्याउन चाहनुहुन्छ। हाम्रो बुद्धिले गर्दा हामी लामो घुमाउरो बाटो गइरहेका हुन्छौँ, तर परमेश्वरले के गर्नुहुन्छ त? उहाँको भलाइ, हाम्रो भलाइकै लागि नै काम गर्नुहुन्छ क्या हाम्रो लाइफमा है। तर हाम्रो बुद्धि नपुग्दाखेरि एकदमै लामो घुम्नुपर्छ हामीलाई, तर परमेश्वरले हामीलाई चाहिँ त्यस्तो अवस्थामा पनि जोगाएर ल्याउनुहुन्छ क्या होइन। यो वचन एकचोटि सबैजनाले हामीले पढौँ न ल, हुन्छ? हुन्छ, आउनुहोस् है। तिनीहरू गएपछि परमप्रभुका एकजना दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीहरूलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। आमेन है। यहाँनिर यति राम्रो माहौल थियो, दाइले पनि भन्नुभयो कति उत्सवको माहौल थियो होइन। येशू ख्रीष्ट जन्मनु भएको थियो, स्वर्गदूतहरू आएर त्यो समाचार के भने त गोठालाहरूलाई दिएको थियो नि त, हैन? एकदमै उत्सवको माहौल, गोठालाहरू पनि दौडिँदै दौडिँदै आएर बालक येशूलाई भेटेका थिए। पूर्वबाट ज्योतिषीहरू आएर उपहारहरू लिएर आएर बालक येशूलाई भेट्न आएको थियो। त्यो गोठमा, त्यो वरिपरि एउटा एकदमै माहौल, रमाइलो आनन्दको माहौल छाएको थियो है। तर त्यो माहौल चाहिँ परिवर्तन हुन पुग्यो है। परमेश्वरले त्यहाँबाट उनीहरूलाई चाहिँ के गर्नुभयो त? मिश्र देशमा लैजानुभयो, हैन? अनि हेरोदको मृत्यु, जसले मार्न खोजिरहेको थियो राजा, त्यसको मृत्यु पश्चात फेरि उहाँले यी सबै कुरा के भइरहेको छ त? परमेश्वरको आफ्नो योजनाद्वारा भइरहेको छ। उहाँको योजना पुरा गर्नको लागि उहाँले के गर्नुभयो त? यसरी एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ परमेश्वरले यसरी ल्याउनु भएको छ है, सुरक्षा दिनुभएको छ, डोर्याउनु भएको छ है। त्यस्तै हाम्रो जीवनमा पनि परमेश्वरलाई हस्तक्षेप गर्न दिउँ है। हाम्रो जीवनमा कैयौँ परिस्थितिहरू हुन्छ, घुमाउरो बाटोहरू पनि जानुपर्ने अवस्था हुन्छ होला, तर यदि हामी परमेश्वरमा छौँ, परमेश्वरमा रहन्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ त? डोर्याउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुन्छ। हामीलाई के गर्नुहुन्छ त? उहाँले चाहिँ उहाँको इच्छाअनुसार लिएर आउनुहुन्छ। आमेन है। परमेश्वरको योजना हाम्रो जीवनमा, प्रत्येकको जीवनमा चाहिँ पुरा हुन सकेको होस् है। र हाम्रो जीवनमा जस्तो उतार चढाव परिस्थिति आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा पनि हामी कहिल्यै नभुलौँ है। गाह्रो अवस्थामा कतिपय समयमा किन भनिन्छ है, तर गाह्रो अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। सुखको अवस्थामा हामीले प्राय बिर्सिन्छौँ प्रभुलाई, हामी सुखमा आनन्दै भएर बसिरहेको हुन्छौँ, तर त्यो अवस्थामा पनि परमेश्वर हुनुहुन्छ हाम्रो साथमा। यो कुरा हामीले भुल्नुहुन्न, चाहे दुःखमा होस् चाहे सुखमा होस्, चाहे आनन्दको समयमा होस् या भुमरीको समयमा होस्, हामी के गरौँ त? परमेश्वर हुनुहुन्छ भन्ने कुरा याद राखौँ हाम्रो जीवनमा है। हाम्रो जीवन सायद आज यहाँ छ होला, भोलि अर्कै मोड लिन सक्छ होला, तर त्यो अवस्थामा पनि धैर्य गर्नुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले नचिन्दा त उहाँहरूको जीवनबाट हामीले देख्न सक्यौँ कसरी परमेश्वरले चाहिँ डोर्याउनु भयो, जीवन दिनुभयो, सुरक्षा गर्नुभयो है, लिएर आउनुभयो। अझ हामी परमेश्वरका सन्तानहरूको जीवनमा चाहिँ परमेश्वरले हाम्रो भलाइको निम्ति नै गर्नुहुन्छ है। त्यही कारणले गाह्रो अवस्थामा परिस्थितिहरू आउँदाखेरि हामी निरन्तर परमेश्वरमाथिको हाम्रो भरोसालाई चाहिँ हामी कहिले पनि नटुटाउँ, हुन्छ? किनभने उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई सही मार्गदर्शन दिनुहुन्छ, उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई साँचो सुरक्षा दिन सक्नुहुन्छ तपाईँ हामीलाई है। उहाँ नै हुनुहुन्छ जसको योजना हाम्रो योजनाभन्दा उत्तम छ है। त्यही कारणले हामी आफ्नो योजनामा होइन, तर येशू प्रभु तपाईँको योजनामा हामीलाई हिँडाउनुहोस्, हामी त्यो भनौँ होइन, उहाँको योजना अनुसार हिँडौँ, उहाँको इच्छा अनुसार हिँडौँ र परमेश्वरले पक्कै पनि तपाईँहरूको जीवनमा धेरै आशिषहरू ल्याउनु भएको छ है। एउटा सानो गवाई हाम्रो अनिसा बहिनीको सुनिहाल्यौँ त होइन, मिसन ट्रिपमा उहाँले कसरी परमेश्वरको काम देख्नुभयो होइन त्यहाँनिर, अनि उहाँले आशिषहरू पाउनुभयो, वरदानहरू पाउनुभयो। हामीलाई जति दिनुहुन्छ परमेश्वरले, हामी के ढुक्क आनन्द खुसी भएर बस्नुको लागि मात्रै हो र? होइन, तपाईँलाई आशिष बनाउन चाहनुहुन्छ कसै अरूको निम्ति है। तपाईँलाई डोर्याउनु भएको छ, सुरक्षा दिनुभएको छ, उहाँलाई चिन्ने मौका दिनुभएको छ, उहाँमा आउने अनि उहाँमा आशिषित हुने मौका दिनुभएको छ। अब तपाईँ हाम्रो काम के हो त भन्दा हामी कसै अरूको निम्ति आशिष बन्ने हो है। जति धेरै परमेश्वरले दिनुहुन्छ त्यति नै धेरै उहाँ पनि चाहनुहुन्छ हामीबाट, त्यति नै धेरै है। र अब हल्का सानो कुरा त अब अनिसाकोबाट थाहा पायौँ, उहाँलाई कसरी परमेश्वरले एङ्जाइटीबाट छुटकारा दिनुभयो र मिसन ट्रिपमा एङ्जाइटी भएको व्यक्तिहरूलाई छुटकारा गर्नुको लागि प्रभुले प्रयोग गर्नुभयो होइन। त्यो एउटा सानो उदाहरण। त्यही कारण तपाईँ प्रत्येक जो परमेश्वरमा हुनुहुन्छ अहिले, तपाईँलाई चाहिँ आनन्द ढुक्क भएर बस्नुको लागि होइन, तर तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ, उहाँको असल भाँडोको निम्ति प्रयोग गर्न चाहनुहुन्छ, असल साक्षी बनाएर प्रयोग गर्न चाहनुहुन्छ। हो, तपाईँको जीवनमा कैयौँ मोडहरू आयो होला लाइफमा, र अब आउँदाको जीवनमा पनि कैयौँ मोडहरू आउन सक्छन् हाम्रो लाइफमा है, उतार चढावहरू आउन सक्छन्। तर हरेक समयमा हामी यो याद गरौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। भन्नुहोस् त, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। जीवनले जस्तो मोड लिए तापनि हामी परमेश्वरलाई सम्झौँ, परमेश्वरलाई काम गर्न देऊ, अनि उहाँले जे चाहनुहुन्छ हामीबाट त्यो निरन्तर गर्दै जाउँ। त्यो चाहिँ के हो त? उहाँको निम्ति साक्षी हुनु, असल भाँडोहरू हुनु है, असल साक्षी भएर हिँड्नु।
अनि यहाँनिर के अरे योसेफलाई देख्छौँ। योसेफलाई के भन्नुभयो परमेश्वरले? राति सपनामा के दिनुभयो त? तिमी छोरा अनि श्रीमतीलाई लिएर कहाँ जाऊ? मिश्र जाऊ। उनले तुरन्तै आज्ञा पालन गरेका छन् है, तुरन्तैको आज्ञा पालन छ उनको, हैन? त्यस्तै हामी पनि परमेश्वरले हामीबाट पनि तुरन्तैको आज्ञा पालन चाहनुहुन्छ है। साक्षी हुने कुरामा होस्, हैन, जुनै कुरामा पनि परमेश्वर हामीबाट साँचो आज्ञाकारिता चाहनुहुन्छ। भोलि गरौँला बलिदान होइन, परमेश्वर आज्ञाकारिता चाहने परमेश्वर हुनुहुन्छ। त्यही कारणले के गरौँ त? हामी आज्ञा पालन गर्ने गरौँ है। आज्ञा पालन हाम्रो जीवनबाट हुन सकोस् है। हुन्छ, प्रभुले के भन्नुभएको छ तपाईँलाई, कसरी आज्ञा दिनु भइरहेको छ तपाईँलाई, वचनबाट के भनिरहनु भएको छ तपाईँ हामीलाई, हैन, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गर्ने प्रयास गरौँ अवश्य, हैन। तुरन्तै भइसक्दैन होला, तर हरेक दिन एक दिन, आज एउटा भोलि अर्को गर्दै निरन्तर हामी आज्ञा पालन गर्दै जान्छौँ, निरन्तर सुन्दै निरन्तर आज्ञा पालन गर्दै जान्छौँ भने परमेश्वरले नै हामीलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ। उहाँले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ, उहाँद्वारा नै तपाईँलाई चलाउनुहुन्छ। आमेन है। र यो कुरा नभुल्नुहोस्, तपाईँले नचिनेको अवस्थामा पनि परमेश्वरले तपाईँलाई चिनेर डोराउनु भएको छ। तपाईँ हामी आज परमेश्वरले डोराएको कारणले गर्दा आज हामी उहाँलाई चिन्ने मौका पाएका छौँ। आमेन है। त्यही कारणले हामी उहाँको निम्ति आज्ञाकारी भएर असल भाँडोहरू हामी बन्नपर्छ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा उठौँ अनि हाम्रो वर्सिप टिमहरू आइदिनु होला है। अनि यसघरि परमेश्वरले तपाईँलाई के कुरामा आज्ञा पालन गर्नलाई भनिरहनु भएको छ, हामी सबैले आँखाहरू चिम्लौँ, यसघरि प्रार्थना गरौँ। तपाईँको सायद अहिले गाह्रो अवस्था होला जीवनको मोडमा है, जीवनको गाह्रो अवस्थामा हुनुहुन्छ होला। सम्झनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। प्रभुलाई नै सहायता माग्नुहोस् यसघरि है। के अरे योसेफलाई ठुलो त्यहाँनिर के अरे कुरा आयो हैन, मृत्यु मार्न खोजिरहेछ कसैले हैन, उसको बच्चा भर्खर जन्मिएको छ उहाँ के अरे येशू, बालक येशूको त्यस्तो अवस्थामा हैन, तर त्यो अवस्थामा पनि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। त्यस्तै आज तपाईँको कति गाह्रो परिस्थितिमा हुनुहुन्छ होला, मोडमा हुनुहुन्छ होला, निर्णय गर्नुपर्ने छ होला केही कुराको लागि। यसगरी परमेश्वरलाई सम्झनुहोस्, किनभने परमेश्वर त्यहाँ तपाईँको साथमा हुनुहुन्छ। अनि कतिवटा कुरामा तपाईँलाई आज्ञा पालनको लागि परमेश्वरले भनिरहनु भएको छ होला, त्यो आज्ञा पालन गर्नु सक्नु भएको छैन, तर परमेश्वर त तुरन्तैको आज्ञा पालन चाहनुहुन्छ नि, बलिदान चाहनुहुन्न नि, हैन? तपाईँलाई थाहा छ प्रभु म यस्तो गर्छु बरु यो गर्नु सक्दिनँ, होइन? परमेश्वरले चाहिँ तपाईँलाई जे भन्नुभएको छ त्यो आज्ञाकारिता परमेश्वर चाहनुहुन्छ। र हामी आज्ञाकारी असल परमेश्वरको आज्ञा पालन गर्ने, सुन्ने अनि कार्यमा उतार्ने छोराछोरी हामी बन्न सकौँ। के कुरा छ जुन कुरामा तपाईँ आज्ञा पालन गर्नु सक्नुभएको छैन, भन्नुहोस् प्रभुलाई, प्रभु म आज नै गर्छु त्यो कुरा, आज नै गर्छु त्यो कुरा। तपाईँलाई परमेश्वरले मनमा दिइरहनु भएको छ होला, बोलिरहनु भएको छ होला है, त्यसलाई आज नै गर्नुहोस्, नपर्ख्याउनुहोस् त्यो कुरालाई, नपर्ख्याउनुहोस्। अनि तपाईँको त्यो जुन मोडमा हुनुहुन्छ परमेश्वरले नै तपाईँलाई मार्गदर्शन दिनुभएको होस्, परमेश्वरले नै तपाईँलाई त्यो ठाउँबाट उचाल्नु भएको होस्, परमेश्वरले नै तपाईँलाई त्यहाँनिर बाटो खोलिदिनु भएको होस्। आउनुहोस्, हामी यो भजन गाउँदै प्रभुको आराधना गरौँ।
गर्नुहोस् प्रभु, तपाईँको पवित्र आत्माले बाटो देखाउनुहोस् परमेश्वर, तपाईँको आत्माले हस्तक्षेप गर्नुहोस् प्रभु हाम्रो जीवनमा प्रभु, हाम्रो जीवनलाई, हाम्रो डिसिजनहरूलाई, हाम्रो अवस्था परिस्थितिहरूलाई, सबै कुरालाई हामी तपाईँमा सुम्पदछौँ परमेश्वर पिता। तपाईँको इच्छा र योजना अनुसार हस्तक्षेप गर्नुहोस् प्रभु। हाम्रो इच्छा योजनामा होइन, तर तपाईँको इच्छा योजनामा डोर्याउनुहोस् परमेश्वर प्रभु। हाम्रो बुद्धिले हामी लामो बाटो जानुपर्छ होला, तर परमेश्वर तपाईँको बुद्धिमा हामी भर पर्न चाहन्छौँ, तपाईँको इच्छामा भर पर्न चाहन्छौँ परमेश्वर। हामीले आफ्नै बुद्धिको कारणले गर्दा कैयौँ बाटोहरू बिगारेका छौँ होला, निर्णय गर्ने कुराहरूमा बिगारेका छौँ होला, तर प्रभु आज हामी यो सबै निर्णय तपाईँमा सुम्पदछौँ। आमेन भन्नुहोस्। यदि तपाईँ यसमा सहमत हुनुहुन्छ भने हामी हाम्रो जीवनको निर्णय तपाईँमा सुम्पदछौँ, तपाईँमा सुम्पदछौँ प्रभु। अनि प्रभु हाम्रो जीवनको इच्छाहरू तपाईँमा सुम्पदछौँ परमेश्वर। तपाईँको इच्छा अनुसार गर्नुहोस्, तपाईँको योजना अनुसार गर्नुहोस् परमेश्वर। तपाईँको हस्तक्षेप हामी माग्दछौँ हाम्रो जीवनमा परमेश्वर, हाम्रो परिवारको जीवनमा, हालेलुया, हाम्रो आत्मिकी जीवनमा, हाम्रो शारीरिक जीवनमा पनि परमेश्वर पिता। ओ प्रभु तपाईँको योजना, तपाईँको इच्छा नै हाम्रो जीवनमा पुरा गर्नुहोस् परमेश्वर। र प्रभु हामीलाई असल आज्ञाकारी छोरा अनि छोरी भएर हिँड्नलाई सहायता गर्नुहोस् पवित्र आत्मा। तपाईँको मनपर्दो, तपाईँको इच्छा अनुसारको, तपाईँलाई प्रसन्न तुल्याउने जीवन हामी जिउन सकौँ। हालेलुया। तपाईँको मनपर्ने इच्छा, तपाईँको इच्छा अनुसारको जीवन हामी जिउन सकौँ प्रभु येशू। हाम्रो गाह्रो अवस्थामा तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी विश्वास गर्छौँ। हाम्रो कठिनाइमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी विश्वास गर्छौँ। डिसिजन गर्ने समयमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि आज्ञा पालन गर्ने बेलामा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु, हामी विश्वास गर्दछौँ। धन्यवाद येशू तपाईँको हस्तक्षेपको लागि। हाम्रो जीवनमा जुन हस्तक्षेप गर्नुभयो, आज हामीलाई तपाईँलाई चिन्ने मौका दिनुभयो। त्यस्तै आज हाम्रो परिवार, इष्टमित्रहरू जसले तपाईँलाई चिन्नुभएको छैन, उहाँहरूको जीवनमा पनि तपाईँले हस्तक्षेप गर्नुहोस् परमेश्वर। यो क्रिसमसमा उहाँहरूको जीवनमा तपाईँले हस्तक्षेप गर्नुहोस् परमेश्वर पिता। तपाईँले शक्तिशाली रूपले काम गर्नुहोस्, त्यो मोड ल्याउनुहोस् जहाँबाट उनीहरू तपाईँतर्फ हिँड्न लाग्नु भएको होस् परमेश्वर, तपाईँतर्फ हिँड्न भएको होस् परमेश्वर। धन्यवाद प्रभु, तपाईँलाई महिमा दिँदछौँ। अनि परमेश्वर पिताको अनुग्रह तपाईँको जीवनमा दिन प्रतिदिन प्रशस्त प्रशस्त हुँदै गएको होस्। पुत्र येशू ख्रीष्टले तपाईँको जीवनमा ज्योति चम्काउनु भएको होस्, ताकि तपाईँको ज्योति अरूको सामु चम्किन सकेको होस् र पवित्र आत्माले तपाईँलाई आज्ञाकारितामा हिँड्नलाई आजदेखि शक्तिशाली रूपमा सहायता गर्नुभएको होस् भन्दै प्रार्थना माग्दछौँ हामी येशूको नाउँमा। हालेलुया, आमेन। आउनुहोस् हाम्रो येशूको महिमा गरौँ। हालेलुया।